दर्शकबिन, कर्णाली पुलको केही ब्याकग्राउन्डका साथसाथै कर्णाली ऱ्याफ्टिङ क्षेत्र प्रवेश पनि म गर्दैछु यति बेला। यहाँनिर कर्णाली पुलको जुन ब्याकग्राउन्डहरू समेटेपछि म यतातिर ऱ्याफ्टिङ क्षेत्रतिर पनि म प्रवेश गर्दैछु। पक्कै पनि ब्याकग्राउन्डका दृश्यहरू पछि जोड्नेछु, हेर्नुहोला। सरसर्ती देखाउनु पर्दा यो ब्याकग्राउन्डहरू कर्णाली चिसापानीको बजार एरिया हो। देख्न सक्नुहुनेछ ब्याकग्राउन्डमा यो जुन एरिया रहेको छ कर्णाली चिसापानीको रहेको छ। पक्कै पनि यहाँका केही दृश्यहरूलाई तपाईँहरूमाझ जोडिरहेको छु यति बेलाको बसाइमा। पक्कै पनि आजको दिन रहेको छ 2080 साल साउन महिनाको 19 गते शुक्रबार रहेको छ। शुक्रबारको बसाइमा तपाईँहरूमाझ कर्णालीका केही भागहरूलाई जोडिरहेको छु। म यति बेला यो सुर्खेत जाने बाटो, सर्टकट सुर्खेत जाने बाटोतर्फ आइरहेको छु। सुर्खेत जाने फास्ट बाटोको जुन केही दृश्यहरू जोड्दै म अगाडि बढेको छु। साथमा सहकर्मी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको केही सिनलाई पनि जोड्नेछु। मसँग हुनुहुन्छ ब्याकग्राउन्डमा साथीहरू, जो जो देखिरहनु भएको छ, दुई तिनजना हामी जुटिरहेका छौँ, अगाडि बढिरहेका छौँ। हामी अगाडि बढिरहेका छौँ यो सुर्खेत रोडतर्फ। म आज दोस्रो जुन भिडियोको क्रममा रहेको छु। अघि चिसापानीको केही झलक लिइसकेँ र अहिले यता स्विमिङ पुलको केही ब्याकग्राउन्ड लिन आउँदैछु। पक्कै पनि ब्याकग्राउन्डका केही दृश्यहरू हेर्न नभुल्नुहोला। हामी यति बेला कर्णाली पुलको, करेक्सन, कर्णाली नदीको तिरमा आइपुगेका छौँ। त्यसै गरी ब्याकग्राउन्डमा मैले यो स्विमिङ पुलको केही दृश्य पनि देखाउन चाहन्छु। एकदमै निलो हरियो कस्तो छ रङ। मैले यहाँबाट ब्याकग्राउन्डमा कर्णाली पुलको केही दृश्यलाई पनि यहाँबाट जोडेँ। देखिरहनु भएको छ यहाँबाट अलिक टाढैदेखि यहाँनिर जुन देखिरहनु भएको दृश्य कर्णाली पुलको रहेको छ। एउटा मात्र पिल्लरले उभिएको छ। पक्कै पनि फोटोमा देख्नुभएको थियो धेरैजनाले। यहाँनिर प्रत्यक्ष देख्न पाउँदा एकदमै आनन्द अनुभूति पनि भएको जानकारी गराउन चाहन्छु। पक्कै पनि फोटोमा देखेको थियो योभन्दा पहिलाको सिनमा पनि, तर प्रत्यक्ष आज देख्न पाइयो।
ल एकदम ओके साहब, ल त्यही भएर सम्झेको मैले यहाँ श्रीमान, ल त्यही भएर सम्झेको तिमीलाई यार।
दर्शकबिन, यति बेला म कर्णाली नदीको तीरबाट बढिरहेको छु। पानीको मात्रा एकदमै बढ्दो छ, एकदमै धमिलो धमिलो आइरहेको छ। ब्याकग्राउन्डको दृश्य, जङ्गलहरू, डाँडाकाँडा एकदमै हरियाली, हराभरा, एकदमै रमणीय दृश्यहरू पक्कै पनि देखिरहेको क्यामेराको सिनमा कैद गरि नै रहेको छु। र पक्कै पनि ब्याकग्राउन्डमा टाढा तल कर्णाली पुलको केही दृश्य पनि देखिरहेको छ। कर्णाली पुलको दृश्य मैले योभन्दा पहिला जोडि नै सकेको छु, पक्कै पनि हेर्न सक्नुहुनेछ र यति बेला पनि टाढैबाट जोड्दैछु। ब्याकग्राउन्डका केही रमाइला दृश्यहरू तपाईँहरूमा आज जोड्ने सिलसिलामा आजको बसाइमा म जुटिरहेको छु। ब्याकग्राउन्डमा मेरो पनि केही सिन तपाईँहरूमा आज जोड्दैछु। आजको दिन रहेको छ 2080 साल साउन महिनाको 19 गते शुक्रबार रहेको छ। शुक्रबारे बसाइमा तपाईँहरूमा आज कर्णाली चिसापानीका केही भेगहरूका सिनहरूलाई जोडिरहेको छु। पक्कै पनि देखिरहनु भएको छ ब्याकग्राउन्डमा एकदमै रमाइलो दृश्य, हराभरा दृश्यहरूलाई क्यामेरामा मैले कैद गरिरहेको छु। पहिलोचोटि यो ठाउँमा आउने एउटा अवसर जुटेको छ र पक्कै पनि यो ठाउँका केही दृश्यहरूलाई तपाईँहरूमा आज अर्को बसाइमा पनि अर्को ठाउँको केही नयाँ सिनहरू लिएर उपस्थित हुने नै छु। आजको बसाइमा कस्तो लाग्यो, राम्रो नराम्रो, कमी कमजोरी कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट सुझाव सल्लाह दिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब आगामी बसाइका सिनहरू पक्कै पनि फेरि यो ठाउँको रहने छैन, विभिन्न ठाउँका सिनहरूलाई जोड्नेछु।